हेलो।
आलुको पराठा बनाउनु भएको रहेछ स्पेसल।
स्टिकहरू मोमो खुवाप्पै हालेको छ।
ओइ भन्ने नि, जाने हो? अँ, जाने होइन ना।
हेलो एभ्रिवान, नमस्ते सबैलाई। Welcome back to my channel Radhika Rai Gurung. हजुरलाई धेरै धेरै स्वागत छ। आज चाहिँ म बिहान बिहानै भ्लग सुरु गरेको छु। धेरै बिहान त होइन, तर मर्निङ हो। र यहाँ चाहिँ कस्तो हो, पानी परेछ। अनि म चाहिँ जल चढाउन आएको खास भन्दाखेरि। अनि यता चाहिँ घर बन्दैछ है, एउटा बिहारको भैया हुनुहुन्छ, भैया भाभी, उहाँहरूको घर बन्दैछ, रेडी भएको छैन। दिल्लीको इन्डियाको घर चाहिँ, इन्डिया त नभनौँ, दिल्लीमा चाहिँ घर यस्तो हुन्छ साथीहरू, एक दुसरेको त टाँसिएको हुन्छ यसरी, होइन। यो अरूको घर हो, यो हाम्रो हो। यति स्पेस यहाँ नेपालको जस्तो ठुलो ठुलो स्पेसै हुँदैन, एक दुसरेको साथ मतलब एक साथ यति ऊ हुन्छ, नजिक नजिक। नेपालको जस्तो यति खुला खुला स्पेसै हुँदैन। हाम्रो फ्रन्ट यस्तो यस्तो छ, सानो गली हुन्छ मुनि, यस्तो बाइकहरू जाने मात्रै, कार चाहिँ सानो आयो भने आयो, त्यस्तो हुन्छ। र म चाहिँ यहाँ खासै भन्दाखेरि जल चढाउन आएको र मौसम कस्तो राम्रो भएको रहेछ के, मौसम राम्रो भएको रहेछ। अनि म यहीँ सुरु गर्छु भन्ने भयो मलाई। हाम्रो फर्सी फुलेर सानो यस्तो हुनुभएछ हेर्नु। अनि अस्ति अलिकति फर्सीको मन्टको तरकारी पनि बनाएर खायौँ हामीले चाहिँ। ल साथीहरू, मैले जल पनि चढाइसकेँ, दर्शन गर्न आएको थिएँ यहाँ मन्दिरमा, दर्शन गर्न आएको थिएँ यहाँ मन्दिरमा। अब म जान्छु, खाजासाजा बनाउनु पर्ने हुन्छ। घर चाहिँ मैले बिहानै उठेर घर साफसफाइ गरिसकेँ, नुहाइधुवाइ गरेर जल चढाएँ। अब मलाई खाजा बनाउनु पर्ने हुन्छ साथीहरू। साथीहरू, मेरो चाहिँ पराठा बनाउने अभियान चलिराखेको छ यहाँ। साथमा यहाँ कालो चिया बसाइसकेको छु। नाना, मेरो दिदीसँग नाना, हेलो। हेलो भन न।
हाई, अनि कसलाई?
मेरो भ्लगमा हेलो एभ्रिवान भन न। अनि सुन्दै हुनुहुन्छ त जनताले। जो गरेको जो पराठा झन्डै झन्डै जले मेरो पराठा साथी है। खाजा होइन, पराठा बनाइसकेँ। पराठा बनाउने भनेर पराठा बनाएर म रेडी छु। अब पापालाई चाहिँ मैले खाजा दिइसकेँ। मेरो सरजी अलिक सुतिरहनु भएको थियो लेट, अनि भर्खर उठेर नुहाइधुवाइ गर्दै हुनुहुन्छ, पर्खिएको छु। हेलो, हेलो एभ्रिवान, हेलो भन्नुहोस् मेरो भ्लगमा साथीहरू, मेरो नाना, मेरो दिदी बहिनीहरू। नाना हेलो भन्नु न हजुरहरू। साथीहरू, मैले हिजो मकै ल्याएको थिएँ, मकै चाहिँ धोएर यस्तरी सुकाएको छु। घाम छैन, पानी परिरहेको छ, अनि यसलाई भुट्दा पर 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 हुन्छ। मैले त अब पराठा बनाएर रेडी भइसक्यो भने मैले, मेरो सरजी के गर्दै हुनुहुन्छ? अघि नै उठाएको। हजुर, खतम भएन? खाजा बनाउँदा बनाउँदै थक्छु साथीहरू यार। एनर्जी बिस्तारै लो हुन्छ नि त बिहानदेखि उठेर। के साह्रो लुगा फाट्दा पनि हुन्छ हौ। लुगा सुकाउनु पऱ्यो। अघि बिहान कस्तो पानी परेको थियो, अनि मैले लुगा सुकाइनँ। एकछिन घाममा यसलाई पनि धुनुपर्ने भइरहेको छ। अनि मलाई यो भन्न चाहिँ साथीहरू हेर्नु न, यो जो कुर्ता छ, यति मिठो कुर्ता छ होइन, अलिक टाढो बसेर। यो कुर्ता जो छ नि साथीहरू, यो कुर्ता चाहिँ लास्ट इयर दसैँमा म नेपाल जाँदाखेरि हाम्रो ठुलो नानाले हामी सबैलाई, पाँचजना दिदीबहिनीलाई गिफ्ट, सरी गिफ्ट, एउटा कुर्ता सुट ल्याइदिनु, सरी पानी पिएको थिएँ, एउटा कुर्ता सबैलाई ल्याइदिनु भएको थियो हामीलाई। अनि यो चाहिँ मेरो थियो, अनि आज लगाएको, अस्ति पनि पहिले पनि लगाइसकेको छु लगाउनु त, अनि आज फेरि नानाको याद आएर लगाएको। हाम्रो जेठी नाना जितु नानाले हामीलाई गिफ्ट ल्याइदिनु भएको थियो।
नमस्ते सेवारो सबैजनालाई। हाम्रो म्याडमले यहाँ तातो तातो
के म थाहा के बनाएँ मैले? हजुरलाई थाहा छ के बनाएको थिएँ मैले आज? थाहा थियो?
थाहा थिएन। आलुको पराठा बनाउनु भएको रहेछ स्पेसल।
त्यसमै बटर हालेर क्या दामी हुन्छ।
ल, ल।
यसरी काट्ने नि होइन, पहिला सुरु। धेरै हुन्छ, धेरै हुन्छ मलाई, आधा गर।
चलो आधा आधा। साथीहरू, अब हामी चाहिँ आलुको पराठा अनि यो सस। आज मैले चटनी बनाएन किनकि मौसम चिसो छ, घाँटी समात्छ कि।
हो र?
हजुर।
ए।
अनि साथमा के छ?
मलाई
साथमा
ब्ल्याक टी छ हाम्रो, होइन? अब यो लेमन टी हो कि सिम्पल ब्ल्याक टी हो?
ब्ल्याकमा लेमन टी बनाएको। अनि ल हेर्नुहोस्।
ल, धन्यवाद हजुर।
अब खाँदा साथीहरू, उहाँ मलाई एउटै मात्रै कम्प्लेन छ उहाँसँग चाहिँ। के कम्प्लेन ल भनिदिनु त हजुर।
खाँदाखेरि टिभी हेर्ने,
अरू अलिक तेज तेज बोल्नुपर्छ, स्पिक लाउडली।
तिमीसँग गफ नगर्ने, पर्दैन, त्यति नै हो कम्प्लेन्ट।
होइन, अर्को पनि छ मेन। साथीहरू, this is my paratha. Butter दलिसकेँ। अलिक चिसो भयो, तातो तातो मिठो हुन्छ नि।
हो र?
ल ले साथीहरू, हामी हस्।
ल,
यस्तो बुझ्ने मान्छे कहाँ पाउनु। हेर्नु, यस्तो तारिफ गर्दै हुन्छ, त्यो तारिफ कस्तो सुन्नु मन लाग्यो फेरि भनिदिनुहोस् न प्लिज।
एकचोटि सुनाएको त फेरि मजा थोडी नै आउँछ।
अरे दर्शन वृन्दलाई पनि थाहा पाउनु, दर्शन वृन्द भन्नुपर्छ। दर्शन बिन मतलब नो अडियन्स, वृन्द मतलब लोट्स अफ अडियन्स। नासाइनले सिकाएको।
Nice joke.
अरे नानाले सिकाएको मलाई।
थाहा छ मलाई।
साथीहरू पानी पर्यो, सबै लुगा भिजेछ। एक तरिका उठाउनु कि हो सब। पानी त त्यो तेज परेको छ साथी, कि त तेज, कस्तो तेज पानी परेको छ आमामा। हामी त तल छौँ साथीहरू होइन, लुगा पुरा भिजेछ। अब होस्, छातै उडाएर जत्तिकै गरिराखेको छ साथी। अघि साथी खाजासाजा खाएर पनि त्यत्तिकै गफ गर्दै बसिरहेको थिएँ होइन, गफ गर्दै बसिरहेको। अनि तर पानी परेर एकछिन छतमा हेरिरहेको, ए लुगा त भिजेर धन धेरै त धोएको थिएन र पनि अब लन्च टाइम भइसक्यो साथीहरू, खानासाना बनाएर खानु पर्ला। म चाहिँ आज के कसो हुन्छ देखाउँदै गर्छु है त हजुरहरूलाई।
ल साथीहरू, हामी चाहिँ सुतेर पनि उठ्यौँ। हाम्रो म्याडम चाहिँ अहिले उठेर अहिले उसको मुड खराब भइरहेको छ। किन खराब भयो मुड हजुरको? उसको क्या साथीहरू, वासरुम गएको थियो, वासरुमबाट ठ्याक्क ढोका खोलेर निस्केको त झन्डै लड्यो क्या ऊ।
झन्डै झन्डै लडो होइन त, कस्तो दुःख नि यहाँ।
दुःख हजुर, रातै भयो।
मेरो यो औँली हेर्नु न, झन्डै भाँचियो। यत्रो चक्कर
बुढी औँला हजुर, खुट्टाको बुढी औँला झन्डै।
बुढी औँला अरे।
मेरो बुढीको बुढी औँला।
हजुर चाहिँ के पिउँदै हुनुहुन्छ?
चिया।
चिया पिउनु लाग्नुभयो। चिया बनाएर, चिया बनाया मैंने नहीं दोस्त, इन्होंने बनाया। चिया उहाँले बनाउनु भयो अनि पापासँग पिउँदै हुनुहुन्छ। म चाहिँ पानी पिएर
ल।
बसिरहेको छु। फोन आउनुहुन्छ। सो सी you एकछिनमै साथीहरू। यो चाहिँ फोन आयो, हजुरले थाहा पाइहाल्नुभयो होइन। फोन आयो हाम्रो अङ्कलको। आज चाहिँ हामी अङ्कल आन्टीकोमा स्पेसली इन्भिटेसन आएको छ, त्यत्तिकै गेट टुगेदर होइन, गेट टुगेदर डिनर गर्ने भनेर। अनि बेलुका हाम्रो त्यहाँ प्लान छ। अब हामी निस्किनु पऱ्यो एकछिन रेडी भएर। साथीहरू हेर्नु त, अङ्कलको घर हामी जाँदैछौँ, रेडी भइसक्यो, पानीले बिजोग भएन। धन अङ्कल लिन आउनुभएको छ साथीहरू होइन। यो त कहाँ कुदेको हौ आज त? आज फेरि बिहानदेखि पानी परेको, बिहानदेखि बेलुका 6 बजिसक्यो। ल साथीहरू, म चाहिँ आन्टीको घर पुग्न लागिसकेँ, माथि जाँदैछु, आइपुग्न आँट्यो है। आमा पानी परेर यस्तो हावा चलिरहेको छ साथीहरू, हेर्नु त। Hello hello everyone, hello aunty, surprise.
आन्टी
अरू ठिक छ?
ठिक छ आन्टी। अनि आज किन दुःख गर्नुभएको त?
दुःख होइन, खुसी।
सानोको साथी हो दुईजना होइन? अस्ति एक साल त भएको छैन, कति भयो भेटेको?
हामी भेटेको त धेरै भयो नि।
भेटेको त धेरै भयो नि।
भेटेको धेरै भयो नि त।
12, 13, कति 13 साल भइसक्यो।
नै धेरै होला भेटेको त, सानोदेखिको साथी होइन, अहिले कति ग्यापमा भेटेको भन्न खोजेको।
ए, अहिले हाल फिलहालमा
ए एक वर्ष लास्ट इयर त
आएको थियो नि त हो।
ओ।
त एक्चुअली उसको अफिस त अब दिल्लीमै छ नि त, अब घरबाट वर्क फ्रम होम चलिरहेको थियो कि उसको एज अ टेम्पोररी बेसिसमा। अब कम्पनीले आउनुपर्छ छोरा भएको खुसीमा होइन, ल उसलाई कङ्ग्रेचुलेसन भन्न आएको हामीहरू। प्लस अब उसले पनि अब यही खुसीमा चाहिँ हामीहरूलाई होल फ्यामिली अब अङ्कल आन्टी त यहाँ हुनुहुन्छ होइन, उहाँसँग बस्नुहुन्छ, त हामीलाई पनि as a get together plus अब छुट्टी भएको बेलामा मिलाएर आज चाहिँ पार्टी दिन्छु भनेर चाहिँ स्पेसल्ली उसले चाहिँ हामीलाई इन्भिटेसन दिएको हो।
गेट टुगेदर।
त्यसको लागि thank you so much.
ल ल, नाम चाहिँ
अब हामी
ठिकै छ।
नाम भन्नु नि त हजुरको नाम भन्नु नि त।
त बस आइदिएको मात्रै हो।
मेरो नाम?
हजुर।
मेन
मेरो नाम प्रवेश गुरुङ।
ओ, आज फर्स्ट टाइम मेरो भ्लगमा।
अन्त
ल हजुरलाई पनि धेरै धेरै।
फोटो चाहिँ हामीले देखेछौँ होइन बाबुको, तर अब फेस टु फेस भेट्न पाएको भए होइन झन् राम्रो हुन्थ्यो, झन् अलिक खुसी हुन्थ्यो।
thank you, thank you.
आन्टी ल thank you aunty. तर यसरी भयो, यसरी नै अब सानोतिनो अब गेट टुगेदर भइरहेको छ, त्यही हो खुसीको मौका हो, त्यही भएको छ।
ल साथीहरू भने
अब thank you मान्छे होइन।
अरे अंदर गए।
सो ल एकछिनमा भेटौँ।
Welcome, my pleasure is mine.
अङ्कलको चाहिँ स्पेसल आएछ नि त। ल ल केही छैन, इन्जोय गर्ने हो आज ठ्याक्क। अब नाति नै भनौँ न कि के भन्नु पर्यो, भदै
हजुरको
भदै।
भदै
फुपू भदै, फुपू फुपा भदै।
बाबा बाबा आपका यही है ना बाबु?
भदै जन्मेको, अब पार्टी इन्जोय त गर्नु पऱ्यो नि त।
यो आन्टीको, यहाँ आन्टीको पनि झन्।
अनि साथीहरू आज चाहिँ अब हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ लेबर डे पनि हो, इन्टरनेसनल लेबर डे। हामी दुईजना हामी पनि अब लेबर हो,
दुईजनाको तर्फदेखि ह्याप्पी लेबर डे। कोअपरेट मजदुर
कर्पोरेट मजदुर हामीहरू दुईजना। त हाम्रो तर्फबाट पनि हजुरहरूको लागि इन्टरनेसनल लेबर डेको शुभकामना छ साथीहरू।
लेबर डे शुभकामना छ।
आन्टी ल लिनु है ल।
ल ल ल ल ल हस्, ल इन्जोय, ल इन्जोय।
ल लिनु पऱ्यो साथीहरू, हामी चाहिँ यसरी चल्दैछ है।
ल हाम्रो म्याडमले चाहिँ ठ्याक्कै भनिदिइहाल्नु भयो चाहिँ अब अङ्कल आन्टी के अरे मेन त
आन्टी र म चाहिँ अब यसो आन्टी र म चाहिँ घरको लेबर, हामीलाई झन् छुट्टी मिल्दैन, 7 दिन 12 महिना है आन्टी, 24 घन्टा।
हो पुरै।
अनि पुरै इन्जोय गर्दैछु।
ल है, ल ल है, लिनु पऱ्यो ल।
आन्टी अब चियर्स
अनि एउटा कुरा साथीहरू होइन, मैले चाहिँ यो ड्रेस आज होइन, अब हाम्रो अङ्कलहरू चाहिँ तामाङ हुनुहुन्छ होइन, त तामाङको ड्रेस लाएर आएको छु।
अघिको रियल हल्का खाएको
सोचेको थिएँ मैले अब नेक्स्ट इयर अब जब लोसार आउँछ त्यतिखेर अङ्कलको घरमा एक्चुअल अब तामाङ ड्रेस लाउनु पर्ला भनेर सोचेको होइन, तर अब ठिकै छ आज पनि लगाए हुन्छ भनेर भन्नुभयो म्याडमले, हाम्रो धर्मपत्नीज्यूले। त्यसैले गर्दाखेरि आज पनि मैले लगाएर आएको छु।
साथीहरू। आमा आज त होइन पानी परेर यति राम्रो मौसम भएको छ होइन। स्न्याक्सहरू खाएर म चाहिँ एकछिन बाहिर निस्केको, पानी परेर। यो आन्टीको प्लान्ट्सहरू कति राम्रो छ, आन्टीले यति मजाले प्लान्टहरू राख्नुहुन्छ नि साथीहरू। आमामामा छतमा जाउँ भनेको पानी परिरहेको छ, अनि अँधेरो अँधेरो हुँदै गयो। त्यो बेलुकाको कति बज्यो, 6:30 भइसक्यो साथीहरू। म छत जाएर देखाउँछु ल हजुरहरूलाई। सिमसिम पानी पर्दो रहेछ साथीहरू। आन्टीहरूको छत त यति ठुलो छ नि, धेरै ठुलो छ नि आन्टीहरूको छत साथीहरू। आमा यो फुल कति राम्रो भएछ हेर्नु त, ठुलो राम्रो भएछ। आन्टी तल बिजी हुनुहुन्छ। सेतो फुल पनि फुलेछ यहाँ, कति राम्रो। म त फुलको बिउहरू लगेर जान्छु, मारिहाल्छु क्या साथीहरू। हेर्नु टचुट राति सुत्ने बेला भइसक्यो। ए अहिले त पानी परेर कस्तो भयो साथीहरू, भयो भने पछि राम्ररी देखाउँला, किनकि सिमसिम पानी र म केशहरू पुरा खराब हुन्छ क्या, बालहरू। मलाई पानीले सिउ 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 भिजेको मन पर्दैन, मलाई नराम्रो लाग्छ। अनि फेरि यस्तो जुम्रे जुम्रे झरी भन्छ क्या त, जुम्रा पनि धेरै चान्स हुन्छ, त्यही भएर म चाहिँ भित्रै जानु पर्यो। भित्र चाहिँ खानापिना गफ चल्दैछ है साथीहरू।
भित्र गफै चल्दैछ। आफ्नो मिठो गफ जाँदैछ साथीहरू, आफ्नो आफ्नो तरिकाले। भयो बाबा, हेलो भन्दैनौ?
हेलो।
के गर्दै हुनुहुन्छ अङ्कल?
म यहाँ पानी हालेको।
केमा पानी हाल्दै हुनुहुन्छ अङ्कल? सेन्थाराम। हाम्रो आन्टी के बनाउँदै हुनुहुन्छ आन्टी?
म यी भात बनाएको, भातलाई चाहिँ अब त्यसको स्टार्च निकालेको।
ल आउनु लोकनामा, ल आफ्नो दिदीबहिनी फुपूहरूलाई के भन्न चाहनुहुन्छ? मेरो तर्फबाट सबैलाई नमस्ते।
सबैलाई।
अब आज हामी चाहिँ प्रवेशको प्यारो छोरा भएको उहाँको खुसीमा चाहिँ बधाई।
हाम्रो बधाई। मेरो त म फुपू पऱ्यो, अब बधाई होइन। बधाईको खुसीमा उहाँ राधिका सबै फ्यामिलीलाई अब इन्भाइट गरेको थियो आज हो।
के गर्दै हुनुहुन्छ? ए, यता गफ अघिदेखि जाँदैछ, मिठो गफ जाँदैछ आन्टी।
बुवालाई निम्तो आयो भोजको होइन, अब नेपालीको बिहा हो, अब दिमागमा यही हुन्छ नि कि अब भोजमा त मासु खान पाइन्छ, दिमागमा यही छ। त मैले भने उसलाई, केटा निम्तो आएको छ, म त जाने नै हो जसरी भए पनि, तिमीहरूलाई जान मन छ कि छैन? उनीहरू सबसे पहिला निकाले, मासु पाउँछ, मासु पाउँछ, कसरी जाने त? हाम्रो पुसे हुनुहुन्थ्यो, पुसेको गाडी थियो, अनि कुरा गरेँ, पुसे ल यस्तो अब जानु पऱ्यो, हजुर गाडी पाउँछ कि भनेर। हुन्छ, अब पेट्रोल सेट्रोल जो पनि हो होइन, जो पनि हो तिमीहरूले नै गर होइन।
पुसे चाहिँ पुगिसकेको थियो कि।
पुगिसक्नु भएको थियो।
के भयो भन्दाखेरि दुईटा भेन्यू रहेछ नि त।
हामी त भेन्यू, हामी त झन्डै
अर्को भेन्यूमा
यसो यसो हेरेको त हाम्रो जस्तो त कोही पनि छैन, नेपालीहरू त कोही पनि छैन, यो त नेपालीको बिहा।
त बिहा थियो?
बिहे थियो कि, यता पनि बिहा थियो, उता पनि बिहा थियो, तर अब हामी चाहिँ गलत भेन्यूमा घुस्यो।
भेन्यूमा, ब्याङ्केट हल।
अनि हामी हामी तिन चारजना थियौँ। परवीनले गाडी चलाएको थियो, ऊ, म अनि मनिषा। भरे त आफू जस्तो कोही छैन, यस्तो हेर्छु यार, ए गलत होला।
उतापट्टि होला।
उतापट्टि।
उतापट्टि गएको सबसे पहिला नाम पढ्यो, नाम, अनि बल्ल छिरेको।
नाम। त्यहाँदेखि त अब पुरा एकदम के त हामीलाई के ग्राबिङ अब हो, हामी तिनजना मात्रै थियो, उसको घरमै थियो हामी तिनजना। अनि हामी कति दिनदेखि मासु पनि खाएको थिएन, मासु पनि खाएको थिएन, कसले बनाउने होइन भन त। हामी चाहिँ मिलजुली अलिअलि दाल भात मात्रै खान्थेँ, सब्जी आलु भुटेर खान्थेँ। अब त्यो के भयो, अब एकदम पुरा अब मासु हो, अब दबाएर खाने हो केटा हो जाउँ भन्ने। भरे त यस्तो भेन्यूमा बसेको के त, त्यो वेटरले के त यसरी लिएर आएको, यसरी लिएर आयो नि त वेटरले, त्यो उयो स्टिक हालेर। हामीले सोच्यो अब त्यो त स्टार्टरमा अब त्यो चिकन फ्राईहरू होला, यस्तो।
स्टार्टर्स।
आलु भेटिहाल्यो।
तिनजना चारजनाले टिप्यो, टक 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 टिपेर के त मुखमा हालेको।
के रहेछ त्यो चाहिँ?
सोया चङ्क्स हौ, सोया चङ्क्स, सोया चङ्क्स।
सोया चङ्क्स थियो, अन्त तिम्रो ऊ के भन्छ त्यो नाइ, पनिर टिक्का त थाहा पाइहालिन्छ हौ।
सोया पनिर टिक्का।
थाहा पाइहालिन्छ।
मसरुम।
नाइ, मसरुम पनि थाहा पाइहालिन्छ हौ।
मन्चुरियन होला।
मन्चुरियन टाइपको।
मन्चुरियन टाइपको।
होइन, हामीलाई लाग्यो ऊ होला भनेर सोचेको हामीले, त्यसको भित्र त मासु होला।
हामी त कस्तो मजाले दुईटा तिनटा उयो हालेर कि स्टिक हालेर मुखमा ख्वाप्पै हालेको त छ्या।
हाम्रो आमामामा, टुमा चाहिँ भयो है।
लाइट कम भएको छ।
अनि मेरो इन्सल्ट पछि।
ल। ल भयो। हाँ, ल भयो भयो भयो, ल मान्छे, ल thank you, thank you so much। ल है, हाम्रो आन्टीले स्पेसल्ली अब यी मटन, अनि अब अघि चिकन हजुरले देखिहाल्नु भयो होइन साथीहरू, भात र अब यहाँ है दाल छ, अनि भिन्डी र आलुको अब तरकारी रहेछ साथीहरू होइन। ल आजको हाम्रो चाहिँ अब डिनर यही हो।
सबै खानाहरू हामी त सिधा साथीहरू गफसफ भयो अघि होइन, कुराकानी भएर सिधा मेन मेन चिजमा देखाउँछु कि कुराकानी त देखाउनै हुँदैन, फेरि सिक्रेट हुन्छ नि त, घरको पोल खोलिन्छ, त्यही भएर घरको आफ्नो आफ्नो। ल ल।
गाडी खाइन्छ भन न।
यहाँ यस्तै छ हौ, कसैलाई यता हेर्नु आन्टी, कसैलाई खा खा भन्नुपर्छ, कसैलाई चाहिँ नखाऊ नखाऊ भन्नुपर्छ यता है अङ्कल आन्टी, कस्तो उल्टा उल्टा छ हौ जमाना।
कसैलाई
साथीहरू, खाना खाएर चाहिँ म टन्न भएँ। अहिले चाहिँ आन्टीकै घरमा छु। 9 बज्यो, रातिको 9 बजिसक्यो। अनि हावा यति राम्रो आएको छ बाहिर, के भनौँ, मौसमले पनि यति राम्रो साथ दियो नि योपालि त, वाउ, साँच्ची नै। के भन्नु, हजुरहरू पहिले सँगै बस्नुहुन्थ्यो नि, एउटै कलोनीमा बस्नुहुन्थ्यो नि पहिले, कि के हो?
पहिला हाम्रो चाहिँ अब गभर्मेन्ट फ्ल्याटमा हामीहरू बस्थ्यौँ होइन, सरकारी, यहाँ सरकारले दिएको होइन फ्ल्याट थियो। त्यसमा चाहिँ अब हामीहरू बस्थ्यौँ। अब ऊ र अब उसको अब एउटा अझै एउटा सँगै होइन क्लासमेट कजन थियो होइन, क्लासमेट। अब उनीहरू चाहिँ अब सँगै जतिखेर पनि स्कुल पनि एउटै, क्लास पनि एउटै, अब सब्जेक्ट पनि एउटै, 24 घन्टा उनीहरू बस्ने पनि अब एउटै घरमा एउटै फ्ल्याटमा होइन। यिनीहरू सबै जहाँ पनि जाने यिनीहरू सँगै हुन्थ्यो कि जहिले पनि। म चाहिँ अरू अरू केटाहरूसँग घुमिरहेको हुन्थेँ। अब मलाई थाहा थिएन यिनीहरू नेपाली होला भनेर। त्यो पनि अब गुरुङ होइन, ऊ त गुरुङ हो, अर्को चाहिँ तामाङ हो होइन। मतलब ओभरअल चाहिँ नेपाली होला भनेर थाहा थिएन साथीहरू। अनि त्यहाँ चाहिँ म आफ्नो साथीहरूसँग घुमिरहेको हुन्थेँ। अनि जब ठ्याक्क हामीहरू जब क्रस गर्थ्यो नि, यसरी कान थाप्थ्यो कि यो कुन भाषा यिनीहरूले बोल्दैछ। किनभने इन्डियामा के छ साथीहरू, इन्डियामा हाम्रो जस्तो हेर्दाखेरि हामी जस्तो लाग्छौँ होइन मान्छेहरू, तर अरू राज्यको पनि त मान्छेहरू छन् होइन। त उनीहरूको भाषा अनि उनीहरूको संस्कृति एकदम अलग छ के। हेर्दा लाग्छ नेपाली नै हो भनेर, तर जस्तो कि
जस्तो कि कहाँको?
नागाल्यान्ड, सिक्किम,
आसामको, नागाल्यान्ड, सिक्किम
मणिपुर,
मणिपुर,
त नेपाली नै भइहाल्यो होइन, मणिपुर,
मणिपुर।
मणिपुर, अरुणाचल प्रदेश।
अरुणाचल प्रदेश होइन। यिनीहरू हेर्दाखेरि अब हाम्रो चिम्रे चिम्रे होइन, चिम्रे आँखाहरू हुने होइन, तर यिनीहरूको भाषा वेशभूषा अनि सबै चिजहरू अब छुट्टै हुने के। त्यसले गर्दाखेरि म यसो कान थाप्थेँ कि यसो हामी ठ्याक्क क्रस हुँदाखेरि यिनीहरू, अनि ठ्याक्क क्रस गर्ने बेलामा यिनीहरूले आवाज सानो गर्थे या चुपचाप भइदिन्थ्यो यिनीहरू। फेरि अलिकति अगाडि जाने
अच्छा।
होइन, हामी पनि सुन्थ्यौँ नि त, किनकि उसको एउटा भाइ थियो अङ्कुश।
बित्तिकै फेरि बोल्थे, या यिनीहरूले पनि कान थापिरहेको होला।
अँ।
अङ्कुश अब ऊ त
भान्जा, मेरो भान्जा
इन्डियनै
अब भान्जा थियो,
हो।
देख्थे, इन्डियन देश देख्थे है।
अब ऊ त अब इन्डियन जस्तै देख्थ्यो हो। फेरि पनि अब उसलाई देख्थेँ, उसलाई त अब ऊ त नेपाली जस्तै छ।
तर कस्तो थियो अरे पहिले, कहाँ खाले थियो भनेर?
पहिला।
ड्रेसिङ कस्तो थियो त ड्रेसिङ?
अब के भन्ने, केस लामो पुरा,
तेलै तेलै तेल, तेलै तेल।
पुरा तेल, पुरा उयो यस्तो फोहोर थियो पुरा एकदम यस्तो हो, स्ट्रेट कपाल थियो।
कपाल त यस्तै हो, स्ट्रेटै हो।
अनि अलिक थोरै डार्क कम्प्लिकेसनको थियो त्यतिखेर।
त्यो बेलामा होला त हप्सी नै भने नि भयो साथीहरू, मलाई त हप्सीसँग कम्पेयर गर्न मिल्थ्यो।
तर अनि त्यहाँदेखि अब त्यो यसो हेर्दाखेरि अब अङ्कुशले अब नेपाली बोल्थ्यो, अब उसको भोइस लाउड थियो।
अँ।
अनि त्यहाँदेखि चाहिँ थाहा पाएँ, ए नेपाली हो भनेर थाहा पाएँ नि त।
तर मलाई चाहिँ थाहा थिएन साथीहरू होइन, मलाई चाहिँ थाहा थिएन उनीहरू नेपाली हो भनेर होइन।
तर थाहा थिएन कि
पछि आमा, हाम्रो मम्मी चाहिँ अब यस्तै अब लेडिज फङ्सनहरू भइरहेको हुन्छ नि त, अनि हाम्रो कलोनीमा चाहिँ अरूको नेपालीहरूको पनि फङ्सन र प्लस अब अरू यहाँको होइन इन्डियनहरूको पनि फङ्सनमा चाहिँ अब लेडिज फङ्सनमै भनौँ न भेट भयो। त्यहाँ चाहिँ अब उसको दिदीसँग भेट भयो। अनि त्यसपछि अब भन्नुभयो कि उहाँहरू त यहीँ इन्डियामा बस्ने, यहीँको अब के अरे नेपाली हुनुहुँदो रहेछ भनेर भन्नुभयो।
गुरुङ।
ए कहाँ बस्दाखेरि ठ्याक्क त्यतिखेर चाहिँ हामी होइन सी ब्लक त सी ब्लकै हो, तर होइन अगाडि पछाडि होइन सेम ऊ थियो होइन, नै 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 पहिला पछाडि थियो, पहिला पछाडि थियो त्यो होइन, एक ब्लक पछाडि थियो होइन, ब्लक त एउटै हो तर पछाडिवाला ब्लकमा होइन, ब्याक साइडमा थियो होइन।
अगाडि पछाडि ऊ तल मुनि, हामी माथि। ओ पहिला 95, 95।
अनि उहाँ बस्नुहुन्छ भनेर भन्यो, अनि नेपाली नै हो, नेपाली हो भनेर भन्नुभयो। अनि म छक्कै भयो क्या, अनि खुसी पनि लाग्यो, किनभने अब नेपाली भनेपछि त अलिकति हुन्छ नि होला कमसेकम अब होइन आफ्नोपना हुन्छ नि त अलिकति।
आफ्नोपन आयो एउटा।
अनि त्यसपछि बल्ल अन्त चाहिँ त्यसपछि अनि त्यहाँबाट चाहिँ अनि आन्टीसँग भेट्यो, अङ्कलसँग भेट्यो, अनि बल्ल अनि बाबुसँग भेट्यो, अनि बल्ल यिनीहरूसँग भेटेको। त्यसपछि त यिनीहरूसँग त पछि भेटेको हो, बल्ल थाहा भएको ए गुरुङै रहेछ, तामाङै
अच्छा।
गुरुङ रहेछ, तामाङ रहेछ।
रहेछ, ल गुरुङ अनि के अरे नेपाली पनि बोल्न आउँदो रहेछ इन्डिया बसेर पनि अब होइन। त झन् ऊ भयो, अब प्राउड फिलिङ भयो कि चलो ठिक छ राम्रो हो। त्यसपछि त्यहाँबाट
त्यसरी त्यसरी अब बातचित
अनि भेट्नु चाहिँ राति राति भेट्छ होइन कोही बेला साथी बनिसकेपछि चाहिँ?
साथी बनिसकेपछि त
बनिसकेपछि फेरि त राति बिहान केही टाइम थिएन फेरि त। फेरि त जहिले टाइम भयो कहीँ जान छ, ल कहाँ जाने हो, त्यो बेला त अब किप्याडवाला मोबाइल थियो साथी, आजभोलि जस्तो थोरै न हो त होइन।
मोबाइल थियो त, मोबाइलमै के गर्दै गऱ्यो हामी, कसरी सिग्नल दिन्थ्यो
लाइटले यस्तो गर्थ्यो होइन।
सिग्नल।
अब यो त फेरि पनि ठुलो ठुलो स्क्रिन भयो होइन, त्यो बेलामा यत्रो सानो स्क्रिन हुन्थ्यो होइन।
सानो स्क्रिनमा।
लाइट अन भयो, जाने हो ओइ भन्ने नि, जाने हो, अँ जाने होइन नाइ, जाने हो नै, अँ जाने हो, यति मात्रै।
यो सिग्नल त दुईजनाको।
अनि त्यतिखेर चाहिँ हामी वारिपारि भइसकेको थियौँ होइन, ठ्याक्कै के मतलब ब्लक पहिला त पछाडि थियो होइन, पछि अङ्कल सर्नु भयो, नयाँ क्वार्टर पाउनु भयो होइन, हुन त टप फ्लोर थियो अङ्कलको, हाम्रो चाहिँ ग्राउन्ड फ्लोर थियो। अनि मैले यसरी माथि हेर्थेँ, उसले तलबाट हेर्थ्यो, अनि सिग्नल चाहिँ यसरी नै अब हामीले चाहिँ अब एउटा कोड ल्याङ्ग्वेज हामीले राखेको थियौँ।
Code language.
यो हाम्रो चियर्स के को चियर्स?
ल, चियर्स, ल। जुनियर प्रवेशको चाहिँ नि।
सानो जुनियरको लागि।
उसको नाम चाहिँ हार्दिक हो है, हार्दिक।
आन्टी, मौसमले साथ दियो त अङ्कल, राम्रो मौसम भयो, त्यो भएर खतरै मौसमले साथ
रोमान्टिक त भयो मौसम।
मौसम त के
सबभन्दा राम्रो चाहिँ नि नैनालाई भयो, किन खाना बनाउँदा र पसिना पसिना हुन्थ्यो, त्यसलाई कुल कुल उसमा होइन, खाना पाइयो।
खुसी पनि लाग्यो।
कुल कुल उसमा हट हट खाना पाइयो। Thank you.
सो साथीहरू, अब हाम्रो चाहिँ हेर्नु रातिको 10 बजिसक्यो। मैले चाहिँ अघि बिहानदेखि नै अलिअलि अलिअलि गरेर आफ्नो दिनभरिको जो थियो मैले देखाउनु प्रयास गरेँ होइन। मेरो दिनको कथा हजुरले थाहा पाउनुभयो, दिनको कथा चाहिँ मैले पढेको, कहीँबाट मैले सिकेको र मैले चाहिँ बिहानदेखि अहिलेसम्म जो जो भयो मसँग सबै देखाउनु मैले आफ्नो साइडबाट ट्राई गरेँ, कोसिस गरेँ। होप हजुरलाई सबैलाई मन पऱ्यो होला भन्ने धेरै आशा छ मलाई। र आज अङ्कल आन्टीहरूसँग सबै फ्यामिलीसँग म आफ्नो भिडियो यहीँ एन्ड गर्नु गइरहेको छु। Specially thank you so much प्रवेश।
Okay.
प्रवेश, हाम्रो होस्ट प्रवेश हो आज स्पोन्सर होइन, र अङ्कल आन्टीलाई त छै छ मनदेखि। सो हजुरले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र thank you so much for watching साथीहरू। Bye uncle, aunty, everyone. Okay, see you in next vlog.